चाहिँ लिनपर्छ कि यदि केही जिन्दगीमा केही गर्नु छ, केही सिक्नु छ भने रिस्क चाहिँ लिनपर्छ। बिना रिस्कको केही पनि हुन्न है। जिन्दगीमा अघि बढ्न, यदि अघि बढ्न छ भने रिस्क चाहिँ लिन सिक्नुपर्छ। कि त रिस्क लियो भने कि त जित मिल्छ कि सिख मिल्छ, तर हार जिन्दगीमा कहिल्यै मिल्दैन, बुझ्नुभयो? त्यही हो। तर रिस्क लिन चाहिँ छोड्न हुन्न। मैले नि यदि एसीमा हातै नहालेको भए एसी फ्रिजमा आज आएर एसी लगभग 8वटा इन्स्टलेसन गरेको हुन्थेन कि आजसम्म आएर। हेर रोशन साथी, हामी चाहिँ ओपनिङ गर्दैछौँ तिमीले पठाएको कोसेली। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। मलाई चाहिँ आज चाहिँ एउटा कुरियर आएको छ है। कहाँबाट भन्दाखेरि चितवन है। चितवनबाट मेरो चाहिँ रोशन साथी है, एकदम मिल्ने। जस हाम्रो भेट चाहिँ जस टिकटकबाट भएको हो। मैले चाहिँ टिकटकमा भिडियो अपलोड गर्थेँ, वायरिङ गर्छु म। म चाहिँ वायरिङ र प्लम्बिङ गर्छु, हजुरहरूलाई थाहा छ धेरैजनालाई है। अब अनि म वायरिङ प्लम्बिङ गर्छु। अनि म चाहिँ नेटबाट जस एसी फ्रिज बनाउन चाहिँ सिकिरहेको छु भनौँ, अझै पनि है, अझै पनि लर्निङ गर्दैछु। एकदम प्रोफेसनल त भएन, तर जस एसी फ्रिज चाहिँ बनाउन चाहिँ सक्छु। अनि एकदम त्यो एकदम प्रोफेसनल चाहिँ प्रो चाहिँ भएन होइन। जस म चाहिँ अलि हुन्छ नि 100%मा जस 40% 50% छु है। अझै चाहिँ मलाई 50% चाहिँ सिक्न बाँकी छ, किनकि इन्स्टलेसन गर्न चाहिँ जसलाई पनि आउँछ होइन। तर मेन कुरा अब जस्तो फल्ट आयो भने यो के कारणले फल्ट हो त त्यो पत्ता लगाउन चाहिँ एकदमै गाह्रो हुन्छ हो। त्यो चाहिँ फल्ट पत्ता लगाउन मात्र मलाई चाहिँ अझै टाइम लाग्छ। अनि त्यस पछाडि म नेटबाट जे सिक्दै थिएँ भनौँ अब एसी फ्रिज बनाउने। अनि जस दुई तिनवटा चाहिँ भिडियोहरू लगभग हजुरले देखिसक्नु भएको होला। मैले चाहिँ आफ्नो युट्युब च्यानलमा हालेको है, एसी फ्रिज बनाएको, अनि यानि कि एसी बनाएको कि एसी फ्रिज बनाएको है। अनि त्यस पछाडि अनि टिकटकमा पनि फेसबुक पेजमा पनि सायद देखिसक्नु भयो होला। अनि म चाहिँ अब काम गर्दाखेरि, अब काम गर्दै जाँदाखेरि अब मसँग चाहिँ सबै टुल्सहरू थिएन। अनि कतिपय टुल्सहरू किनेको थिएँ, कतिपय टुल्सहरू मेरो आफ्नै मान्छेले पनि दिए, जस्तो मिनी फल गेजहरू है। अनि त्यसको चाहिँ एङ्गल भल्भहरू, जस ग्यास खोल्ने बन्द गर्ने, त्यो सबै मलाई चाहिँ जस चनौटाको जस हाम्रो चाहिँ विक्रम साथी भनौँ, विक्रम साथीले चाहिँ दिएको है मिनी फल गेजहरू है। अनि त्यस पछाडि मिनी फल गेज अब जस्तो ग्यास भर्दाखेरि वा हजुरको चाहिँ अब प्रेसर पम्पले जस चेक गर्दाखेरि ग्यास लिकेज यानि कि छ वा छैन भनेर चेक गर्नको लागि जस युज हुन्छ कि है मिनी फल गेज भनेको है। जस एउटा प्रेसर चेक गर्नको लागि, एउटा चाहिँ भ्याकुम गर्नको लागि पनि चेक त्यो चाहिन्छ मिनी फल गेज है, ग्यास भर्न र भ्याकुम गर्नलाई है। अनि त्यस पछाडि प्रेसर दिनलाई पनि चाहिन्छ, जस्तो कहीँबाट लिक भयो भने चेक गर्नको लागि। अनि त्यो चाहिँ सामान सबै छ, लगभग मैले 15-20 हजारको चाहिँ सामान चाहिँ किनेर एकदम रेडी छ। अनि प्र्याक्टिकल गरेर पनि, तर मसँग चाहिँ लास्टमा गएर प्र्याक्टिकल गर्छु भन्दाखेरि मसँग कम्प्रेसर भएन के है, कम्प्रेसर अनि भ्याकुम पम्प। अनि धेरैजनाले चाहिँ मलाई चाहिँ युट्युबमा पनि कमेन्ट गर्नुभयो, महेश भाइ तिमीले चाहिँ एसी इन्स्टलेसन गर्यौ तर भ्याकुम गरेको खै भन्नुभयो। मैले चाहिँ जम्मै पनि जति पनि थियो सबै मेनुअल भ्याकुम चाहिँ गर्थेँ है। अनि त्यस पछाडि अब चाहिँ भ्याकुम मोटर चाहिँ भ्याकुम मेसिन चाहिँ किन्न पर्यो एउटा, जस अब एसी जोड्दाखेरि है जस सजिलो हुन्छ पछिको लागि पनि है। यदि एयर जस एसीको पाइपभित्र भयो भने चोक हुन्छ, यानि कि एसीले राम्रोसँग कुलिङ गर्दैन, जसले गर्दा पछि चाहिँ यसले चाहिँ समस्या ल्याउन सक्छ। जसले गर्दा म चाहिँ अब प्रेसर जस भ्याकुम पम्प किन्छु भनेर चाहिँ सोचिरहेको थिएँ है। अनि त्यस पछाडि अनि अर्को कुरा पनि सोचिरहेको थिएँ। अब चाहिँ यसको लागि चाहिँ नेटमा मैले के देखेँ भन्दा चाहिँ यदि पाइपमा हावा छ भने त्यसलाई चाहिँ भ्याकुम चाहिन्छ, यानि कि भ्याकुम पम्प, जसले गर्दाखेरि पाइपभित्र भएको हावालाई पुरै तान्छ कि भ्याकुमले है। अनि त्यसमा चाहिँ जस हावा बस्न पाउन्न, जसले गर्दा एसीले राम्रो कुलिङ गर्छ भन्ने थाहा भयो। अनि के भयो कि कहिलेकाहीँ चाहिँ यो हुन्छ नि ग्यास लिकेज भएर ग्यास सकियो भने अनि त्यस पछाडि के हुन्छ कि जस्तो अनि ग्यास कि त सकिसकेपछि जे होस् अब यहाँबाट चाहिँ लिक छ वा छैन भनेर चेक गर्नको लागि जस्तो अब प्रेसर पम्प चाहिन्छ। अनि प्रेसर पम्प किन्दाखेरि केही नभए भने अब 5,000देखि सायद 10,000 जति पर्छ होला है। मैले बुझ्दाखेरि 5देखि 10,000 जहाँसम्म पर्छ। अनि त्यस पछाडि अब किन्ने भन्ने सोचमा थिएँ कि म प्रेसर पम्प किन्ने सोचमा थिएँ। अनि प्रेसर पम्प किन्नुभन्दा अगाडि जे होस् म म र मेरो रोशन साथी यानि कि चितवनको रोशन थापा यानि कि चितवनको साथी हुन् गैँडाकोटको, तिनीसँग चाहिँ कुरा भइरहेको थियो। अब तिनले चाहिँ एसीको काम गर्छन् क्या, एसी फ्रिज डी फ्रिज अब जति पनि छ नि एसी फ्रिज सम्बन्धी सम्पूर्ण काम गर्छन् ए टु जेड। अनि तिनलाई फेरि भरपुर नलेज छ क्या। अनि जसले गर्दा हाम्रो चाहिँ भेट चाहिँ टिकटकबाट भयो। अनि टिकटकबाट भइसकेपछि जब कि आफ्नै साथी एसी फ्रिज बनाउँछ भनेपछि अब केही नभए पनि मलाई त जे होस् म त भर्खर युट्युबबाट हेरेर सिकिरहेको छु। अब सबै कुरा पनि अब युट्युबबाट चाहिँ हेरेर पनि सिक्न सकिँदैन। कतिपय कुराहरू अब जुन जति पनि हुन्छन् नि युट्युब बनाउँछन् एसी फ्रिजको बारेमा भन्छन्, कतिपय कुराहरू जस्तो फल्टको कुराहरू त्यहाँनिर आउँदैन, अब कतिपय कुराहरू मिस भइरहेको हुन्छन्। त्यो मिसिङ कुराहरू जे होस् मैले चाहिँ आफ्नो साथीबाट जे होस् रोशन साथीबाट चाहिँ सिक्न पाउँछु है, त्यही हो। अनि त्यस पछाडि म अब एसी फ्रिज बनाउँदै गर्दाखेरि कहिलेकाहीँ समस्या आइहाल्यो भने पनि होइन, अब किनकि नयाँ नयाँ अब युट्युबबाट हेरेर सिकेर जोडेर अब कहीँनिर केही समस्या आयो भने त मलाई त गाह्रो पर्छ नि त सुरुमा। अनि त्यस पछाडि यदि त्यस्तो गाह्रो परेको अवस्थामा चाहिँ दुई तिनचोटि मेरो चाहिँ रोशन साथीले चाहिँ मलाई एकदमै हेल्प गरेको छन्। म चाहिँ डाइरेक्ट भिडियो कल गर्छु, रोशन साथी यहाँनिर यस्तो यस्तो भयो किन होला, अब यो चाहिँ यसलाई चाहिँ कसरी बनाउने भनेर चाहिँ कतिचोटि सोधेको छु। अनि तिनले भनेको छन्। अनि मैले चाहिँ एसी राख्दाखेरि अब कति ठाउँमा पानी चोइन्छ है, पानीको लेभल बराबर जस हल्का डाउन नभएर चाहिँ जस्तो 3 देखि 5 mm हल्का छड्के नभएर त्यति बेला नि पानी चोइएको छ है। अनि त्यो चोइएको अवस्थामा के गर्ने कसरी बनाउने भन्दाखेरि सोद्धाखेरि जस मेरो रोशन साथीले चाहिँ महेश यसलाई चाहिँ यसरी राख्नुपर्छ, यसको चाहिँ जस ड्रेन पाइपको यता र यता हुन्छ, जस दुई साइडमा हुन्छ कुनैको एक साइडमा हुन्छ, यसलाई चाहिँ यसरी राख्नुपर्छ है भनेर चाहिँ जस मलाई गाइड गर्ने, प्रत्येक स्टेपमा मलाई सिकाउने, जस मलाई साथ दिने है एसी फ्रिज सम्बन्धी अब सम्पूर्ण अब जस्तो फल्ट आए पनि अब जानकारी लिन पऱ्यो वा जोड्न पऱ्यो भने मलाई चाहिँ एकदम सपोर्ट गर्ने मेरो साथी है रोशन साथीले है, सपोर्ट गर्थे जे होस्। आज पनि उनले चाहिँ एकदमै सपोर्ट गरेका छन्, जसले गर्दा चितवनबाट मेरो लागि कोसेली पठाइदिएको छन् है। म एकदम खुसी छु, thank you so much Roshan साथी है। जस्ट टिकटकमा हेरेर तिमीसँग जस वाट्सएपमा कुरा गरेर मलाई चाहिँ यो यो सामान चाहिएको छ भन्दैमा है, तिमीले पनि अब जस्तो एसी फ्रिजको काम गर्थ्यौ र तिमीले पनि भनेका थियौ, मैले कुनै बेला जस्तो प्रेसर पम्प नकिन मैले यतातिर जस्तो फ्रिजहरू बनाइराख्छु, फ्रिजहरू बनाएको खण्डमा कहिलेकाहीँ अब यस्तो फ्रिजहरू सेकेन्ड ह्यान्डमा पाइयो भने मैले तिम्रो लागि लिएर आइदिउँला है, किनिदिउँला अनि तिमीलाई पठाइदिन्छु। अब नयाँ किन्दा त धेरै कस्ट लाग्छ, जसले गर्दा तिमी भर्खर स्टार्टिङ छौ किन त्यस्तो किन्छौ। मैले त आजसम्म यत्रो वर्ष भयो, 6-7 वर्ष भयो, मैले त जे होस् प्रेसर पम्पै युज गरिरहेको, यानि कि प्रेसर पम्प यानि कि फ्रिजको जुन हुन्छ नि कम्प्रेसर हो, कम्प्रेसरले प्रेसर पम्प बनाएको छन् मेरो रोशन साथीले। सो मैले चाहिँ आजसम्म यही नै युज गर्दै आइरहेको छु। अनि मैले चाहिँ कम्प्रेसर यानि कि फ्रिजको कम्प्रेसर हुन्छ, त्यो कम्प्रेसर चाहिँ मैले युट्युब च्यानलहरूमा धेरैजनाको पनि देखिसकेको छु, किनकि युट्युब च्यानल हेर्दै जाँदाखेरि यो यसले कम्प्रेसर किन युज गरेको छ भन्दाखेरि हेर्दै जाँदाखेरि थाहा हुन्छ नि त, देखाइहाल्छ नि त कम्प्रेसरले यो काम गर्छ भनेपछि, यानि कि प्रेसर दिने काम गर्छ, हावाको प्रेसर है। जस लिकेज कहीँ छ भने जस हावाको प्रेसर दिएपछि चाहिँ थाहा हुन्छ। अनि त्यस पछाडि अब रोशन साथीले चाहिँ मैले चाहिँ यो युज गरिरहेको छु आजसम्म है, धेरैजनाले यही गर्छन्। अब प्रेसर पम्प चाहिँ धेरैजनाले चाहिँ किन्दैनन्, सकेसम्म यसैले बनाउँछन्, अब देशी जुगाड भन्छ है। अब यो युज गऱ्यो भने जे होस् काम चाहिँ हुन्छ, यसले चाहिँ राम्रै हुन्छ, त्यस्तो 100मा 100% नभए नि जे होस् 95% त हुन्छ नि है। अनि 95% भइसकेपछि हामीलाई के चाहियो होइन, जे होस् काम चाहिँ गर्छ, किनकि मैले धेरै युट्युबरहरूको देखिसकेको छु, जसले गर्दा चाहिँ मलाई विश्वास छ है। अनि त्यस पछाडि रोशन साथीले मलाई भन्यो, मैले अब कहीँ काम गरेँ भने जस मैले त्यस्तो भेटाएँ भने तिमीलाई चाहिँ मैले चाहिँ राखिदिन्छु या किनेर राखिदिन्छु, अनि तिमीलाई म कल गर्छु अनि तिमीलाई चाहिँ पठाइदिन्छु भनेको थिएँ। अनि फाइनल्ली त्यो कुरा भएको लगभग 2.5-3 महिनापछि फाइनल्ली हाम्रो रोशन साथीले एक ठाउँमा काम गर्न गएको रहेछन्। अनि अस्ति सोधिरहेको थिएँ, मैले चाहिँ पाहु केयरम पठाऊँ कि नपठाऊँ भने, अनि चाहिँ मैले भने पठाइदेऊ भने, अनि त्यस पछाडि पठाइदिएको छन् है। आज मैले चाहिँ जस रिभिल गर्न जाँदैछु है गाइज है। कोसेली फाइनल्ली आइसकेको छ, यही हो है हाम्रो चाहिँ चितवनबाट। मैले चाहिँ देखाउन चाहेँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दाखेरि रोशन थापा चितवन नारायणघाट है। अनि त्यस पछाडि to Mahesh Tharu Butwal bus park यानि कि आइसकेको छ है। यही हो हाम्रो कोसेली गाइज है। सो मैले चाहिँ मेरो रोशन साथीलाई के भन्न चाहेँ, thank you so much, तिमीले एकदमै हेल्प गरेको छौ। यानि कि मैले यदि प्रेसर पम्प किन्थेँ भने केही नभए भने अब 5,000देखि यानि कि 10,000 मेरो पर्सनल खर्च हुन्थ्यो, तर तिमीले जस यो गराइदेऊ, जस मेरो लागि पठाइदेऊ, यानि कि जस अब तिमीले पनि किनेछौ उता अब 2,000, 2,500, 3,000 अब जति पनि परे होला, यानि कि तिमीले मेरो लागि त्यति, यानि कि मैले 10,000 तिर्नभन्दा मैले बरु 3-4 हजार तिरेँ भने पनि त मलाई चाहिँ फाइदा त 5-6 हजार त भयो नि। त्यो मेरो लागि त्यो सोचिदेऊ क्या तिमीले, त्यो चाहिँ ठुलो कुरो हो। जे होस् आजभोलि कसैले कसैको पनि हेल्प झट्ट गर्दैनन् है, गर्न गर्छन् तर एकदमै कमै मान्छे हुन्छन्, एकदम रेयर, एकदम कम हुन्छन् है, एकदम दुर्लभ, कोही कोही मात्र हुन्छ। तर तिमी दिलवाले छौ है। अब तिमीले यो पठाइदेऊ भनेर भन्न खोजेको होइन, अब तिमीले सधैँ मलाई वाट्सएप गर्ने, फोन गर्ने, अब हामीले नि मैले नि गर्थेँ कतिचोटि, अब लाइभ टिकटक लाइभ आउँदा नि बोलाउँथ्यौ, बोल्थ्यौ, सँगै कुरा हुन्थ्यो। कतिपय साथीहरूलाई पनि थाहा छ है, हामी लाइभमा आउँदाखेरि एसी फ्रिजको बारेमा कुरा मजाले गर्थ्यौँ। जस आज पठाइदेऊ, खुसी लाग्यो, एकदमै खुसी लाग्यो, thank you so much है। आजसम्म मलाई चाहिँ यति टाढाबाट कसैले पनि कोसेली पठाइदिएको थिएन, तिम्रो चाहिँ फर्स्टचोटि चाहिँ पठाइदेऊ। त्यो भएर यो जति वर्णन गरे पनि मुखबाट चाहिँ तिम्रो तारिफ नै निस्किरहेको छ है। जस खुसी लाग्यो मलाई है, जस साथीहरू छन् र खुसी लाग्छ कि मेरो लागि जस महेशले केही गरिरहेको छन्, युट्युबबाट केही सिकिरहेका छन्, मैले चाहिँ हेल्प गर्नुपर्छ है, तिमीले नि केही गर्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ। जुन किसिमको तिम्रो सोच छ यानि कि त्यो मलाई चाहिँ एकदम मन पर्यो है। Thank you so much त्यसको लागि। जस म ओपनिङ गर्दैछु, कस्तो छ जस कम्प्रेसर कसरी बनाएर पठाइदिएको छन्। मैले चाहिँ यसलाई चाहिँ तिम्रो जस्तो कम्प्रेसर छ त्यस्तै बनाएर पठाइदेऊ भनेर पनि भनेको थिएँ। सो अब पठाएको छन्, अब चाहिँ यसलाई चाहिँ जस अब निकालौँ है बाहिर। ल गङ्गाराम उठ त, ल यसको ओपनिङ गर, ल ह्याप्पी बर्थडे टु you गरौँ है। ल साथीहरू अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ रुम यही नै हो है, बिचबाट काटन ट्याक्क। हेर रोशन साथी, हामी चाहिँ ओपनिङ गर्दैछौँ तिमीले पठाएको कोसेली। ल हामी चाहिँ फाइनली यो चाहिँ हाम्रो आजको ओन्ली फर कम्प्रेसर आएको भ्लग मात्र है। अब चाहिँ मैले चाहिँ भ्याकुम पम्प चाहिँ किन्नै पर्छ, किनकि हाम्रो साथीले चाहिँ प्रेसर पम्प यानि कि पठाइदिएको छन्। ढ्यान ल ओ my God, निकाल न निकाल, आरामले निकाल। यो चाहिँ किन यसरी पठाएको भन्दाखेरि जस्तो विङ्गरमा पठाएको थियो नि त, अनि विङ्गरमा पठाउँदाखेरि के हुन्छ कि यो चाहिँ यताउता होला, चुड्डेला के होला, यसको पाइपहरू बाङ्गे होला, त्यो भनेर चाहिँ यो नहोस् भनेर चाहिँ हाम्रो साथीले यसरी मलाई चाहिँ बनाएर चाहिँ पठाइदिएछन्, यसको वायरिङ पनि गरेर पठाइदिएको छन् है। अब म उनलाई चाहिँ एकचोटि कल पनि गर्छु है। ल गाइज मैले आफ्नो मोबाइल निकालेँ, तिमीलाई चाहिँ एकचोटि कल गर्छु मेरो रोशन साथीलाई है। भिडियो कल जाँदैछ गाइज है, देख्न सक्नुहुन्छ है। मैले चाहिँ जस्ट भिडियो कल गरिरहेको छु। अब उठाउँछन्, यिनको सामान पनि ओपनिङ हुँदैछ। अब अनलाइन भएको भए सायद उठाउलान्, अब अनलाइन छैनन् भने उठाउँदैनन् है। ल फाइनल्ली निस्किँदैछ हाम्रो सामान। आम्बो नि, ल ल ल राम्रोसँग राख है। यो चाहिँ ठिक्क ठिक्कको सानो हो, एकदमै ठुलो पनि छैन। यता भुइँतिर राख त, फोनै उठेन गाइज है। मैले चाहिँ फोन गरिरहेको तर फोन उठेको छैन है। मैले डाइरेक्ट कल गर्छु अब गाइज। मैले फोन गर्छु भनेको मेरोमा सायद ब्यालेन्स सकेर होला है। वाह, देख्न सक्नुहुन्छ यसको वायरिङको लागि पनि सायद यसैको यो पिन सिन सबै छ है। ओ my God, यो के को पिन हो, कसरी काम गर्छ यसले, अहिले हेर्नुपर्छ। यति त जानिन्छ यार, यति धेरै नजाने पनि यति जानिन्छ। जस मेरो रोशन साथीले चाहिँ यसमा चाहिँ ब्रिजिङ पनि एकदम मिठो गरिदिएको छन्। यहाँ देख्न सक्नुहुन्छ एनआरबी भल्भ पनि लगाएको छन् है। यहाँनिर नजिकैबाट ब्रिजिङ गरेको रहेछन्, यहाँबाट ग्यास मजाले जान्छ, ट्याक्क बनाइदिएको छन्। अनि अर्को भनेको एनआरबी यहाँ लगाएको छन्। यसलाई चाहिँ जे होस् वेल्डिङ गरिदिएर, जे होस् ब्रिजिङ गरिदिएर यसलाई चाहिँ बन्द गरिदिएको छन् है। यहाँ दुई ठाउँमा छ। अनि ट्याक्क यसमा चाहिँ ग्यास चाहिँ छैन, यो एकदम खाली हो है। ट्याक्क लाएर यो अन्त यो फ्रिजको कम्प्रेसर मेरो लागि मेरो साथीले चितवनबाट पठाइदिएको छन्। लास्टै खुसी छ होइन, पठाइदियो नि होइन। आजभोलि जो पाइ त्यसले पठाइदिन्न नि कासमा, कसैलाई कसैको वास्ता हुन्न, मतलब हुन्न क्या आजभोलि। त्यही पनि मेरो साथीले मेरो लागि भनेर जस चितवनबाट आम्बो नि पठाइदिए। अब यसको चाहिँ यो कहाँबाट हो यार, कुन हो, यसरी एउटा कहाँ छ, यो जुनमा हाले पनि हुन्छ होला। अब यसको लागि त मैले सायद मेरो साथीलाई सोध्नुपर्छ है। तिनले चाहिँ आफ्नो व्यक्तिगत पैसा युज गरेर है, खर्च गरेर एउटा मेरो लागि के छ यहाँ ओभरलोड रिले पनि हालेको छन् है गाइज है। देख्न सक्नुहुन्छ यो यसमा छ है ओभरलोड रिले, देख्नुभयो मेरो लागि। यसमा चाहिँ जस क्यापासिटर सायद छ कि नै हेरौँ है। यसमा चाहिँ क्यापासिटर नै रहेछ। क्यापासिटर चाहिँ यो वाला हो, सानो वाला क्यापासिटर रहेछ क्या। अब मलाई नि अलि सिकिरहेको छु नि त, अलि धेरै काम अझै जान्न सिक्न चाहिँ बाँकी नै छ। जे होस् मलाई चाहिँ सामान आयो, म एकदमै खुसी भएँ गाइज है। आज चाहिँ जे होस् म मेरो रोशन साथीलाई चाहिँ फोन अब गर्छु। जे होस् सुरुमा पैसा तान्नु पऱ्यो नि त होइन। अब पैसा तान्नलाई अब ई सेवामा जानु पऱ्यो, सुरुमा टपअप गर्नु पऱ्यो, पैसा हाल्नु पऱ्यो। ल 100 रुपियाँ त हाल्नु पऱ्यो, केही नभए नि 200, मैले 200 रुपियाँ रिचार्ज गरेँ। Proceed confirm.
पासपोर्ट हाने ट्याक्क। फाइनल्ली गाइज मैले चाहिँ अहिले पैसा भर्खरै हालेँ है। अब चाहिँ म रोशन साथीलाई फोन गर्छु ट्याक्क लाएर, अनि अब तिनलाई भन्छु पर्सनली फोन गरेर तिनको सामान चाहिँ मैले पाइसकेँ भनेर। अघि पैसा सकिएको थियो जसले गर्दा चाहिँ फोन गर्न चाहिँ पाएन। ल लाउडमा चाहिँ आवाज सुन्नु होला है मेरो रोशन साथीको। वालेकुम सलाम हो सुरुमै। ल कम्प्रेसर फाइनल्ली गाइज आयो है। हेलो हेलो हेलो, वालेकुम सलाम,
हजुर हजुर। सलाम सलाम।
सन्चै हौ?
सन्चै छु हजुर।
ए तिमीले पठाएको जुन यो कम्प्रेसर छ नि, मैले रिसिभ गरेँ भर्खरै।
हजुर।
तिमीले पठाएको कम्प्रेसर मैले रिसिभ गरेँ कि भर्खर विङ्गरमा गएर।
ए हो। ए ल ल ल ल।
गएको थिएँ, विङ्गरवाला दाइले फोन गर्नुभएको थियो अनि गएको थिएँ। तिमीले नाम साम लेखेर सबै पठाएर रहेछौ, फ्रम रोशन थापा चितवन गैँडाकोट अनि to Mahesh Tharu Butwal bus park. तिमीले मिठो बनाएर रहेछौ यार, आफ्नो घरको जस्तै बनाएको रहेछौ। तिम्रो जुन छ नि प्रेसर पम्प सेम यस्तै नै बनाएको रहेछौ क्या।
त्यस्तै कुराहरू सबै।
यसको चाहिँ त्यो डन्डा छोप्ने भएन क्या यसमा चाहिँ डन्डा भएन क्या छोप्नलाई, यताउता लानलाई जानलाई।
ए ल, त्यो म तिमीलाई व्यवस्था गर्ने तरिका सिकाइदिन्छु।
ए ल ल, यसलाई वेल्डिङ गरे के हुन्छ, मिल्छ कि नै वेल्डिङ गर्न?
अलिक पछि कुरा गरौँ न ल।
ए बिजी छौ, ल ल। म चाहिँ जस ओपनिङ गर्दैछु सो म भिडियो बनाउँदैछु क्या, बुझ्यौ? Thank you so much है, तिमीले एकदम हेल्प गरेको छौ। Thank you so much, तिमीले एकदम हेल्प गरेको छौ मेरो लागि। बुटोल जस चितवनबाट बुटोल पठाइदेऊ कम्प्रेसर, जस प्रेसर पम्प।
ल ल ल ल।
ल साँझ कुरा गरौँ ल, वाट्सएपमा आउला। ल गाइज फाइनल्ली मेरो रोशन साथीसँग पनि कुरा भयो है, म एकदमै खुसी छु। फाइनल्ली यो पनि आयो। अब मलाई चाहिँ भ्याकुम पम्प मात्र किन्न बाँकी छ। त्यो किने भने लगभग म चाहिँ एसीको लगभग सम्पूर्ण काम गर्न सक्छु, किनकि मसँग थ्योरी अलरेडी नै मेरो माइन्डमा अलरेडी नै घोकेर बसिसकेको छ, यानि कि रट्टा हानेर अलरेडी नै दिमागमा बसालिसकेको छु के के फल्ट आउँदा के हुन्छ भनेर धेरै कुराहरू मैले जानिसकेको छु। अब नजानेको कुराहरू मेरो रोशन साथीले चाहिँ जस मलाई हेल्प गरिदिइहाल्छन् है, मलाई आशा छ। अब जो मान्छेले चितवनबाट यो कम्प्रेसर यानि कि प्रेसर पम्प पठाइदिन सक्ने मान्छेले नसिकाउने भन्ने कुरै हुँदैन, किनकि म कहीँ पनि लजाउँदिनँ। जुन घरमा गए पनि काम गर्दाखेरि एसी जोड्दाखेरि केही फल्ट आयो भने घरबेटीको अगाडि नै डाइरेक्ट म मेरो साथीलाई फोन गर्छु, यस्तो समस्या भयो के गर्ने होला भनेर। म त्यो लजाउँदैन कि मैले जानेन भनेर। मैले सिधै काम गर्ने ठाउँमा के भनिदिन्छु, मैले चाहिँ एसी चाहिँ जोड्न चाहिँ सक्छु, जोडेको छु, इन्स्टलेसन गरेको छु, मैले चाहिँ सबै नेटबाट सिकेको हो, म चाहिँ पढेर आएको चाहिँ होइन, सिधै भनिदिन्छु होइन। जस मैले चाहिँ यो चाहिँ जोडिदिन सक्छु, यदि केही फल्ट आयो भने मैले बनाउँछु मेरो रिस्कमा, बुझ्नुभयो कि नै? मैले रिस्क लिन्छु क्या, सिधा कुरा हो। रिस्क चाहिँ लिनपर्छ कि यदि केही जिन्दगीमा केही गर्नु छ, केही सिक्नु छ भने रिस्क चाहिँ लिनपर्छ, बिना रिस्कको केही पनि हुन्न है। जिन्दगीमा अघि बढ्न, यदि अघि बढ्न छ भने रिस्क चाहिँ लिन सिक्नुपर्छ। कि त रिस्क लियो भने कि त जित मिल्छ कि सिख मिल्छ, तर हार जिन्दगीमा कहिले मिल्दैन, बुझ्नुभयो? त्यही हो। तर रिस्क लिन चाहिँ छोड्न हुन्न। मैले नि यदि एसीमा हातै नहालेको भए एसी फ्रिजमा आज आएर एसी लगभग 8वटा इन्स्टलेसन गरेको हुन्थेन कि आजसम्म आएर, अनि बनाएको पनि हुन्थेन 5-6वटा एसी। ल फाइनली चाहिँ आज यो प्रेसर पम्प आयो, त्यो भएर चाहिँ खुसी भएर यति बेरसम्म बोलियो, एकदम खुसी लाग्यो। Thank you so much यति बेरसम्म हेरेर साथ दिनुभयो मेरो टिकटक साथीहरू, फेसबुक पेजमा जोडिएका साथीहरू अनि मेरो युट्युब फ्यामिलीहरू जम्मै, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, अङ्कल अन्टी सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद छ। Thank you so much for loving, आफ्नो एकदम किम्ती समय दिनुभएकोमा। आजदेखि अब महेश अब केही गर्छ, अब आफूले यदि म जानिसकेपछि यो एसी फ्रिज बनाउन म चाहिँ मेरो चाहिँ एकदम सपनै छ होइन। मैले जस फ्री एजुकेसन क्लास चाहिँ दिन्छु वायरिङ प्लम्बिङ सम्बन्धी, मैले जे कुरा जानेको छु सबै सिकाउँछु भनेको छु, अल टु अल सिकाउँछु। अब पर्सनल्ली आफ्नो घरमा नसिकाउन सके, जस्तो मान्छे बोलाएर सिकाउन नसके पनि जस युट्युबको माध्यमबाट हुन्छ कि अब टिकटकको माध्यमबाट हुन्छ कि अब फेसबुक पेजको माध्यमबाट हुन्छ, कसरी हुन्छ एनी how सिकाउने कोसिस, फुल कोसिस गर्छु। ममा जति पनि ज्ञान छ सब बाँडिदिन्छु गाइज है। आफ्नो दिमाग पुरा रित्तो गरेर भए पनि सब बाँडिदिने हो। ममा लोभ लालच डाह त्यो केही पनि छैन है। ल thank you so much for watching यार, धेरै कुरा भयो है। ल ह्याप्पी साउने सङ्क्रान्ति है सबैजनालाई।